जब अन्यायले सीमा नाघ्छ, तब समयले आफै एउटा योद्धा जन्माउँछ।
Hello everyone, welcome to BSDC Communications. झन्डै एक दशकपछि फिल्म अभिनयमा कमब्याक गरेका एक्सन स्टार निखिल उप्रेतीको सिनेमा आचार्यको टिजर रिलिज गरिएको छ। नयाँ हिरोइन पूर्णिका श्रीजापतिलाई डेब्यू गराउँदै निखिलले यो फिल्मलाई साउथ इन्डियन फ्लेभर दिने प्रयास गरेका छन्, जसमा साउथका कलाकारहरू रघु बाबु र रघु कुरुमान्जी समेत देखिएका छन्। निखिलकै निर्देशनमा बनेको आचार्यको टिजरमा उनका थुप्रै दमदार एक्सनका सिनहरू देख्न पाइन्छ। टिजर हेर्दा ठिकठाकै लाग्छ, जसमा निखिलको पहिचान नै मानिने र मास स्टाइलको एग्रेसिभ एक्सन देख्न पाइन्छ। समाजमा हुने अधर्म र अधर्मीलाई नाश गर्न उभिएको एउटा योद्धाको रूपमा निखिलको पात्र आचार्यलाई देखाउन खोजिएको छ, जहाँ मुख्य पात्रलाई शक्तिशाली र लार्जर देन लाइफको रूपमा प्रस्तुत गरिएको छ। टिजरको एउटा सिनमा निखिलको ढाडमा देखिने ट्याटुमा 2.0 लेखिएकोबाट यो अनुमान गर्न सकिन्छ कि फिल्ममा कुनै ठुलो दुर्घटना वा विशेष कारणवश निखिलको आचार्य क्यारेक्टरमा परिमार्जन देख्न पाइनेछ, वा भनौँ फिल्ममा उनको विगत र वर्तमानका दुई फरक रूपहरू देखिनेछन्। टिजरको सिनेमाटोग्राफी, बीजीएम जस्ता प्राविधिक पक्षहरू डिसेन्ट नै देखिन्छन् भने एडिटिङ फास्ट छ, जसले निखिलका फ्यान र केही लक्षित दर्शकमा राम्रो कौतूहलता र उत्साह पैदा गर्ने देखिन्छ। तर फिल्मले भिएफएक्स र एडिटिङमा भने अझै मेहनत गर्नुपर्ने देखिन्छ। केही सिनहरू तीन ठाउँमा काटेर जबरजस्ती जोडेको झैँ लाग्छ भने केही भिएफएक्समा फिनिसिङको स्पष्ट कमी।